नमस्ते, स्वागत छ यहाँहरुलाई हाम्रो जीवनशैली च्यानलमा। आज मैले एकदमै छिट्टो 10 मिनेटमै बनेर तयार हुने नास्ता बनाएर देखाउँदै छु। यो जाडोमा एकदमै काम लाग्छ, छिट्टो बनेर तयार हुन्छ, धेरै बेर भान्सामा बस्नु पर्दैन। एकदमै काम लाग्ने यो नास्ता बनाउनको लागि मैले सामानहरूमा यहाँ ब्रेड र अन्डा लिएकी छु। सबैभन्दा पहिला त म यो ब्रेडलाई काटेर तयार पार्छु। मैले यहाँ दुईवटा ब्रेड लिएँ, यसलाई यसरी काट्दैछु। मैले दुईवटाबाट 8वटा बनाउँछु। यसरी 8 पिस बन्यो दुई पिसबाट। यसरी दुईवटा सँगै काट्नुभन्दा यसरी मैले एउटा छुट्टै काटेर देखाउँदैछु। यसरी एउटाबाट 4 पिस बनाएँ मैले। यस्तै गरेर म सबै ब्रेडहरू काटेर तयार पार्छु। अब मैले यहाँ एउटा भाँडा लिएकी छु। यो भाँडामा म अन्डा फोडेर राख्दैछु। मैले अहिले यो दुईवटा अन्डा मात्रै लिएकी छु। यो नास्ताको लागि धेरै अन्डाको आवश्यकता त पर्दैन, आवश्यकता परे म अरू अन्डा पछि थप्छु। मैले यसरी दुईवटा अन्डा फोडेर यसरी फिटेँ। अब म यसमा स्वादअनुसार नुन राख्छु अनि म थोरै चिनी पनि राख्छु अनि मैले यो मरिच पाउडर पनि राखेँ। सबै चिज राखेर यसलाई राम्रोसँग मिक्स गर्नुपर्छ। नुन यसमा एकदम कम राख्नुपर्छ अनि चिनी हजुरहरूलाई मन पर्दैन भने नराख्न पनि सक्नुहुन्छ। यो राम्रोसँग फिटिसकेको छ। अब म यसमा अघि तयार पारेको ब्रेडलाई यसरी चोप्छु। अब यसलाई पकाउनु पर्छ। अन्डा ब्रेड पकाउनको लागि मैले ग्यासमा एउटा प्यान बसाइसकेकी छु। प्यान तातिसकेपछि मैले यसमा तेल राखेँ। तेल राम्रोसँग तातिसकेको छ। अब म अघि डुबाएर राखेको यो ब्रेडलाई यसरी राखेँ। अब यसलाई फर्काउँदै पकाउनु पर्छ। मैले यो ब्रेड चाहिँ अलि धेरै बेरसम्म अन्डामा डुबाएर राखेको भएर यो ब्रेडले धेरै अन्डा सोसेको छ। अब मैले एकदमै कम अन्डामा ब्रेड बनाएर देखाउँदैछु। मैले यो प्यानमा पहिला थोरै तेल थपेँ अनि मैले यसरी अन्डामा चोपेँ ब्रेड अनि चोप्दा बित्तिकै राख्दैछु। हामीलाई कहिलेकाहीँ अलि धेरै अन्डा भएको ब्रेड खान मन लाग्छ, कहिलेकाहीँ अब अलि कम अन्डा भएको ब्रेड खान मन लाग्छ। आफूलाई जस्तो इच्छा लाग्छ त्यस्तै बनाएर पकाउनु पर्छ। अहिले चाहिँ एकदम कम अन्डामा बनेर तयार हुँदैछ। यसलाई चाहिँ फर्काउँदै फर्काउँदै पकाउनु पर्छ। मैले यसरी फर्काउँदै फर्काउँदै पकाइरहेको छु। यसरी मैले फेरि फर्काएँ। यसरी फर्काउँदै फर्काउँदै पकाएको यो अन्डा ब्रेड एकदमै टेस्टी हुन्छ। अब मैले यो निकालेँ, राम्रोसँग पाकिसकेपछि निकाल्दैछु। अब मैले फेरि यस्तै गरेर सबै अन्डा ब्रेडलाई पकाएर तयार पार्छु। यो एकदम तातो तातो खाँदा एकदमै मिठो हुन्छ। मैले चाहिँ अहिले यति बनाउँदैछु। ब्रेड मैले धेरै काटेकी थिएँ, त्यति धेरै ब्रेडबाट यति नास्ता बन्यो कि भनेर सोच्नुहोला, होइन। मैले यो तातो तातो सर्भ गर्ने भनेर यसरी अहिले म घरमा एक्लै भएको भएर यसरी यति अन्डा ब्रेड र चिया पनि सर्भ गरेँ। हजुरहरूलाई मेरो यो छिट्टो बनेर तयार हुने नास्ता कस्तो लाग्यो, कृपया जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला। अनि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न पनि नभुल्नुहोला। यो जाडोमा एकदमै छिट्टो बनेर तयार हुने, म अर्को योभन्दा पनि छिट्टो तयार हुने नास्ता बनाएर अर्को भिडियोमा देखाउने छु। त्यतिन्जेलसम्मको लागि बाई बाई।